नमस्कार साथीहरू, आज श्रावण 19 गते मङ्गलबारको नेप्सेको अपडेट र तपाईँकै अनुरोधमा जोशी हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। साताको दोस्रो दिन पनि नेप्से इन्डेक्स 21.15 अङ्कले घट्दै कारोबार रकम पनि हिजोभन्दा तल झर्दै 4 अरब 7 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। के बजार साप्ताहिक रूपमा 4 दिन घटिराख्ने, एक दिन शुक्रबार अन्तिम बढ्ने हो अबदेखि? आजको नेप्सेको घटाइको कारण के हो? किन लगातार यो सिजनका महिनाहरूमा पनि बजार घटिराखेको छ? किन लगानीकर्ताको मनोबल यति कमजोर बन्दै गइराखेको छ? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ? के मिडल बेन्डबाट बजार फर्कन सक्ला भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो सेक्टर र यो सेक्टर अन्तर्गतको जोशी हाइड्रो पावर कम्पनी लिमिटेडको क्वार्टरली रिपोर्टको अवस्था कस्तो छ, यसको टेक्निकल अवस्था कस्तो छ, यो कम्पनी कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, लगानीकर्ताको सेन्टिमेन्ट फेरि फियरमा झरेको छ। न्युट्रलमा केही दिन रहिसकेपछि फेरि फियरमा झरेर लगानीकर्ताहरू निरन्तर रूपमा डराइराखेका छन् भन्ने सङ्केत यसले दिइराखेको छ। किन डराइराखेका छन् भन्ने बारेमा हामी पछाडि चर्चा गर्ने नै छौँ। आज नेप्से 0.78%ले घट्दै 2663.18 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू, सबै सेक्टरहरू आज रातामै छन् र सर्वाधिक पर्सेन्टेजले घट्ने आज म्यानुफ्याक्चरिङ र अदर सेक्टर रहेछ भने आजको दिनमा टप गेनरमा एभरेस्ट कलर लिमिटेड जस्तै केकेएस, खानीखोला हाइड्रो पावर केही दिन अगाडि हामीले यसको विश्लेषण गरेका थियौँ, जोशी आज विश्लेषण गर्न खोज्दैछौँ। त्यसै गरी यो हिमालयन फन्ड रहेछ, सिएचएल भनेको Chhyangdi hydro, MLBSL, debenture, BNT, central finance र एएम इक्विटी फन्ड आज टप गेनरमा रहेछन्। टप लुजरमा एसएपिडिबिएल जो हिजो टप गेनरमा थियो, त्यस्तै गरी डिभेन्चर, एसआइपिडी, त्यस्तै गरी यो RBBL fund, debenture, corporate sale, SLBSL लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने टप टर्नओभरमा केकेएससी छ, सिद्धार्थ ब्याङ्क छ, हिजो मात्र हामीले यसको विश्लेषण गरेका थियौँ, एनएचपिसी छ, सेन्ट्रल फाइनान्स छ, रिडी छ, Reliance spinning mill, Shivam citizen in यो ब्याङ्क इन्टरनेसनल, एलइसी, जोशी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, कमर्सियल ब्याङ्क, म्यानुफ्याक्चरिङ, डेभलपमेन्ट लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने बजार घटाउने र बढाउने भूमिकामा एनटिसी, एसओएचएल, इसिएल, बिएनटी, एलबिबी लगायतका कम्पनीहरू बजार बढाउने भूमिकामा रहेछन् भने एनआरआइसी आज एक नम्बर बजार घटाउने भूमिकामा रहेछ। BBC, global IME, Reliance spinning, UNL, NIC Asia, SAPDBL लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा जानकारी गराउन चाहेँ। आज 58को बाई छ, अरू त्यस पछाडि तपाईँको 42को बाई छ, 17को बाई छ, 48को बाई छ। चारवटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी छवटा ब्रोकरको सेलिङ छ। आज बहुमत ब्रोकरको सेलिङ छ भन्नुको अर्थ बजारमा सप्लाई बढी छ भन्ने कुरा बुझ्न सकिन्छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट, विशेष गरी प्राइस सेक्सनबाट विश्लेषण गर्दा बजार अझै पनि सपोर्ट जोनमै छ। हिजोको लो भन्दा आजको लो माथि नै छ। हिजो लो 2658.08मा आएको रहेछ, आज लो 2659.80सम्म झर्यो। हाई जाँदा हिजो 2705.46 पुग्यो, आज 2687। तल चाहिँ हायर लो बनायो, तल माथि चाहिँ लोवर हाई बनाएको छ र बेरिस क्यान्डल फर्मेसन गरेको छ। 21.15 अङ्कले बजार घटेको छ। अब बजारको मजबुत सपोर्ट भनेको 23.6% पनि पर्दछ, 2645 हो। 2645 भन्दा तल गयो भने बजार पुरै नेगेटिभमा जान्छ भनेर बुझ्नु होला। बजार यसरी नेगेटिभमा जान्छ कि पुरै यहीँ आउँछ फेरि। त्यसकारण यो लेभलबाटै बजार फर्किन्छ कि भनेर आशा गरौँ। यो लेभलमा एक दिन, दुई दिन, तिन दिन, चार दिनसम्म क्यान्डल बनाइसकेको छ। यो लेभलबाट फर्क्यो भने बजारले हायर लो मेन्टेन गरेर अनि हायर हाई मेन्टेन गरिसकेको छ, अर्को दोस्रो हायर हाईको लागि जान्छ। एलियट वेभको थ्योरी अनुसार पनि वेभ कम्प्लिट गरेर, वेभ 1 कम्प्लिट गरेर, करेक्टिभ वेभ 2 कम्प्लिट गरेर वेभ थर्डको लागि जाने हो। यदि 2645 भन्दा बिलो गयो भने यो फेरि इक्वल लोतिर आउन सक्ने सम्भावना हुन्छ, हायर लो मेन्टेन गर्न सक्दैन। त्यसकारण यो लेभलबाट बजार फर्किनुपर्छ। बजार यसो सिजनमा पनि किन यसरी मन्दी भइराखेको छ, किन निरन्तर घटिराखेको छ भन्दा सरकारले अहिले लगानीकर्तालाई, उद्योगी व्यवसायलाई यसरी धरपकड गरिराखेको छ, यसरी धरपकड गरिराखेको छ कि पुरै उद्योगी लगानीकर्ताहरू, बिमितहरू, यो ब्याङ्करहरू भागाभाग छ। विराटनगरमा उद्योगी व्यवसायलाई धरपकड गरियो भनेर न्युज आइराखेको छ, यता बिमाकर्तालाई धरपकड गरियो भनेर न्युज आइराखेको छ। यसरी धरपकड गर्दा कसरी देश चलाउने हो? के यतातिर तपाईँको भारतकै हेर्नुहोस् न, मोदी सरकार बनिसकेपछि त्यहाँका गौतम अडानीलाई यसै गरी धरपकड गरेको भए आज भारत विश्वको चौथो बलियो अर्थतन्त्र भएको मुलुक बन्थ्यो होला, बन्दैन थियो होला। त्यसकारण अहिलेको यो विद्वान अर्थमन्त्री, जेएनजी प्रधानमन्त्रीले के विचार गर्नुपर्यो भन्दा उद्योगी व्यवसायलाई अब धरपकड गर्ने होइन कि पहिलाका सरकारका लुप होललाई युज गरेर उनीहरूले गरे होला नि, कालो धन्दा पनि गरे होला नि, के के गरे गरे, अब त तिनलाई त्यो धन्दा गर्नबाट रोक्ने हो कि तिनलाई अब समात्दै कोच्दै समात्दै कोच्दै गऱ्यो भने त हाम्रो व्यापार व्यवसाय यसरी तहसनहस हुन्छ कि यो उठाउनलाई वर्षौँ पचासौँ वर्ष लाग्न सक्छ। त्यसकारण सरकारले यो कुरा बुझ्नु पर्यो। जबसम्म सेयर बजार बढ्दैन तबसम्म अर्थतन्त्रका अन्य सूचकहरू पोजिटिभ हुँदैनन्। पुरै लगानीकर्ता, पुरै नेपाली जनता पुरा साइकोमा जान्छ, डिप्रेसमा जान्छ। सेयर बजार मोबिलाइज हुँदा बित्तिकै सबै जनताहरू खुसी हुन्छन् र अर्थतन्त्रका अन्य सूचाङ्कहरू पनि पोजिटिभ हुँदै जान्छन्। त्यसकारण सरकारले के बुझ्नुपर्छ भन्दा सेयर बजार अर्थतन्त्रको मेरुदण्ड हो, सेयर बजार अर्थतन्त्रको ऐना हो, सेयर बजारलाई ऐना बनाउने, अर्थतन्त्रलाई मेरुदण्ड बनाउने उद्योगी व्यवसाय हुन् भन्ने कुरा अहिलेको सरकारले बुझिदिनु पर्यो। यदि बुझ्न सकेन भने देशको अर्थतन्त्र धराशायी बन्ने अवस्थामा पुग्छ, पुँजी पुरै पलायन हुन्छ। पुँजी पलायन किन हुन्छ भन्दा यहाँ पुँजी लगानी गर्ने वातावरणै भएन भने त कसले यहाँ लगानी गर्छ? जुन देशमा वातावरण छ त्यही देशमा लान्छ पुँजी। व्यापारले त व्यापार गर्न आएको नि त, नाफा कमाउन आएको, धरपकड आफूलाई धरपकड गराउन त आएको होइन। त्यसकारण जहाँ सहज वातावरण छ त्यहीँ लान्छ पुँजी। त्यसकारण वातावरण बनाइदिनु पर्यो। नेपालकै उद्यमी व्यवसायीहरू यसरी भागाभाग गरेर यसरी धरपकड गर्यो भने को एनआरएन आउने यहाँ? त्यसकारण यो वातावरण बनाउनको लागि अहिलेका विद्वान अर्थमन्त्री, अहिलेका जेएनजी बालेन्द्र शाह प्रधानमन्त्रीले विचार गर्नु पर्यो, पुरै मन्त्रीमण्डलले, रासपा पार्टीले विचार गर्नु पर्यो, सबै पक्षलाई समेटेर देशको विकासको लागि काम गर्नु पर्यो। अब धरपकड गर्ने, पुराना पार्टीहरूलाई पुरा समाप्त पार्छु भनेर हिँड्ने होइन कि सबैलाई समेटेर राष्ट्रिय एकता गरेर, राष्ट्रिय मेलमिलाप गरेर अब हामीले आर्थिक क्रान्ति गर्नुपर्छ भनेर देशलाई अगाडि लाने सद्बुद्धि अहिलेका प्रधानमन्त्री, अहिलेका अर्थमन्त्री, अहिलेको सरकार र अहिलेको लार्जेस्ट पार्टी राजसभा पार्टीलाई आओस् भन्ने शुभकामना यो भिडियो मार्फत म दिन चाहन्छु। यस्तो अवस्था आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ। अब यो लेभलबाट बजार फर्क्यो भने हायर हाई बन्छ, यो लेभलबाट बजार घट्यो भने महत्त्वपूर्ण बेरिस चरणमा जान्छ भन्ने कुरा मैले भन्नै चाहेँ। बेरिसमै छ बजार, अझ चरम बेरिसमा जान्छ। अब भोल्युम आज तपाईँको सेलिङको छ। 200 दिनको इएमए लाइनलाई यो बजारले क्रस गर्न सकेन कि दुःखद कुरा। कति दिन, एक दिन, दुई दिन, तिन, चार दिनसम्म 200 दिनको लाइनलाई बजारले चाहिँ सङ्घर्ष गरेको गरे गरेको गरे। अब भन्छ नि धर्केले के जाने, धर्काले काम गरेन। यो 200 दिनको लाइन धर्का होइन, किन धर्काभन्दा माथि बस्नु सकेन त नि बजार 4 दिनसम्म क्लोजिङमा किन बस्नु सकेन? धर्काभन्दा माथि बस्नु पर्थ्यो नि त, धर्काले काम नगरेको भए त। अथवा यो 2645 भन्दा तल जानु पर्थ्यो नि त, किन 4 दिनसम्म यहीँ रमालिरहेको छ? धर्काले काम गर्यो हो नि त। धर्का भनेको एउटा मनोविज्ञान हो, सेन्टिमेन्ट हो, साइकोलोजी हो। त्यो साइकोलोजीले काम गर्छ बजारमा। त्यस कारण धर्काको विरोध गर्नेले धर्का बुझ्नु पर्यो। अब इन्ट्राडे आउँछ, धर्का बिना त कामै गर्न सकिन्न इन्ट्राडेमा। त्यस कारण धर्का सिकौँ अनि धर्का बुझौँ, धर्कालाई गहिराइमा गएर अध्ययन गरौँ भन्न चाहन्छु म। 200 दिनको मुभिङ एभरेजलाई जबसम्म बजारले ब्रेकआउट गर्न सक्दैन तबसम्म बजार पोजिटिभ हुने आशै नगर्नुहोस् भनेर भन्न चाहन्छु। यस्तो अवस्था 200 दिनको मुभिङ एभरेजबाट छ। सुपर ट्रेन्डकै लाइनमा सपोर्ट लिएको छ। हामीले हिजो पनि भनेका थियौँ, तल मजबुत पहरो बनेर बाँध बनेर सुपर ट्रेन्डको लाइन बसिएको छ, 4 दिनसम्म त्यसैमा सपोर्ट लिएको छ। माथि मजबुत पहरो, चट्टानी पहरो बनेर रेसिस्टेन्ट बनेर 200 दिनको मुभिङ एभरेज लाइन बसिएको छ। अब तपाईँलाई एउटा खतरा के छ भन्दाखेरि यो सुपर ट्रेन्डभन्दा तल गयो भने व्यापक तल जान्छ, 200 दिनको मुभिङ एभरेज लाइनभन्दा माथि गयो भने हायर हाई बनाउँदै माथि जान्छ बजार। दुईटा अप्सन किन दिन्छ नि धर्केले भन्छ भने दुईटा अप्सन किन दियो त भन्दा तल सुपर ट्रेन्डले थामेको छ, बजारलाई यसरी रोकेको छ, माथि यसरी जान नदिएर 200 दिनको मुभिङ एभरेज लाइन थचारेको थचारै छ। अब अपरेटरहरू बिग मनी नआएसम्म माथि जान सक्ने सम्भावना पनि रहेन। फेरि व्यापक रूपमा बेचेर तल यो सुपर ट्रेन्डको लाइन ब्रेकआउट गर्न पनि सकिरहेको छैन बजारले। यही 200 दिनको मुभिङ एभरेज लाइन र सुपर ट्रेनको लाइनमा बजार अहिले 4 दिनसम्म नाचिराखेको छ। अब यो एकुमुलेसन हो भने माथि ब्लास्ट होला, डिस्ट्रिब्युसन हो भने तल ब्लास्ट होला, एउटा त होला नि, कि त माथि कि त तल त होला, त्यो त 100% हुन्छ। यस्तो अवस्था सुपर ट्रेन्डबाट आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। त्यहीँनिर पिभोटको बेस लाइन पनि छ कि फेरि त्यहीँनिर पिभोटको बेस लाइनले पनि सपोर्ट लियो। आज पिभोटकै बेस लाइनमा सपोर्ट लिएर उठेको छ क्यान्डल है। 2662.10मा चाहिँ पिभोटको बेस लाइन रहेछ। आज 2663.18मा क्यान्डलले क्लोजिङ दियो भनेपछि यो लेभल क्यान्डलस्टिक प्याटर्नबाट पनि, पिभोटबाट पनि, सुपर ट्रेन्डबाट पनि, 23.6%बाट पनि मजबुत सपोर्ट भयो। माथि फेरि मजबुत रेसिस्टेन्ट के बनेर बसिरहेको छ त 200 दिनको मुभिङ एभरेज लाइन, अरू केही पनि छैन। 200 दिनको मुभिङ एभरेज लाइन मजबुत रेसिस्टेन्ट बनेर बसेको अवस्था देखिन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। अब कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। अब यो तपाईँको यसले के गर्दैछ त भन्दा यो यसले आज के देखाइराखेको छैन। यस्तो अवस्था नेप्से ट्रेडिङबाट जानकारी गराइसकेपछि नेप्से ट्रेडिङ भन्ने पोर्टल तपाईँले लिन चाहनुहुन्छ भने यहाँ जानुहोस् कि प्राइसिङमा जानुहोस्। प्राइसिङमा गएर यहाँ एउटा मोबाइल प्याकेज छ 1000 इयरली, एउटा चाहिँ तपाईँको एलाइट भन्ने प्याकेज छ। धेरै कुराहरू छन् यसमा, सबै कुराहरूले समेटेको छ। यसको 29,979 रेट छ। हाम्रो कोड प्रयोग गर्नुभयो भने कोड के छ भन्नुहुन्छ भने RAJUPOUDEL Paudel भनेर हान्नुहोस्, एप्लाइड कोड गर्नुहोस् त 7500 छुट पाएर 29,979को 22,479मा पाउनुहुन्छ। यी सेवा कनेक्ट आइपिएसबाट पे गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै बलिन्जर ब्यान्डबाट पनि बजारले एउटा मजबुत सपोर्ट बनाएर बसेको छ। अब कतिवटा लाइन सपोर्ट भयो, कतिवटा इन्डिकेटरबाट बजार सपोर्ट जोनमा छ। एउटा फिबोनाचीको 23.6%, एउटा क्यान्डलस्टिकको सपोर्ट छ, एउटा चाहिँ सुपर ट्रेन्डको सपोर्ट छ, एउटा पिभोटको सपोर्ट छ, यता मिडिल बेन्डको पनि सपोर्ट छ। हेर्नुहोस् त, एक दिन, दुई दिन, तिन दिन, 4 दिनसम्म मिडिल बेन्डमा बजारले सपोर्ट लिएको छ। अब यो मिडिल बेन्ड तोड्यो भने त सिधै बजार त 2555तिर, 54तिर, 60तिर आउँछ। तर मिडिल बेन्ड मजबुत के बनेको छ त भन्दा सपोर्ट बनेको छ। फेरि इएमए 5 डेज फेरि मजबुत के बनेको छ भन्दा रेसिस्टेन्ट। 200 दिनको लाइन मजबुत रेसिस्टेन्ट, एक्सपोनेन्सियल मुभिङ एभरेजको 5 दिनको लाइन मजबुत रेसिस्टेन्ट, दुईटा इन्डिकेटरमा रेसिस्टेन्ट देखाइरहेछ। तपाईँको middle band support, pivot support, त्यस पछाडि तपाईँको यो सुपर ट्रेन्ड सपोर्ट, क्यान्डलस्टिकको प्याटर्न सपोर्ट र एक्स के भन्छ यो फिबोनाचीको 23.6% सपोर्ट। सपोर्ट 2/3, रेसिस्टेन्ट 1/3मा अहिले बजार चलिराखेको छ। अब 2/3ले जित्ला भनेर आशा गरौँ, 2/3ले माथि धकेल्ला भनेर आशा गरौँ। यदि 1/3ले तल धकेलो भने बजार फेरि नराम्रोसँग तल झर्न सक्ने सम्भावना रहन्छ। अब भोल्युम बजार घटेको छ, भोल्युम घटेको छ, यो एकदमै सुखद पक्ष हो। हिजो 4 अरब 57 करोडको भोल्युम थियो, आज 4 अरब 7 करोडको मात्र छ। बजार ठुलो अङ्कले घटेको छ, आज भोल्युम ठुलो अङ्कले घटेको छ। बजार ठुलो अङ्कले घट्दा भोल्युम पनि घट्नु राम्रो हो। हिजो बजार थोरै अङ्कले घटेको थियो, भोल्युम धेरै थियो। यस्तो अवस्था भोल्युमबाट विश्लेषण गर्दा देखिन्छ। आरएसआईबाट हेर्दा आरएसआईले फेरि यो 50को न्युट्रल जोनभन्दा तल गयो, स्मुथिङ लाइनमा रेसिस्टेन्ट लिएर झऱ्यो। अब यो आरएसआई चाहिँ 50बाट तल झरेपछि 40मै पो आउने हो कि जस्तो अवस्था पनि देखिन्छ। यता अर्को एउटा नेगेटिभ कुरा के देखिन थाल्यो भन्दाखेरि अब एमएसिडी को 12 डेज लाइनले सिग्नल लाइनलाई बेरिस क्रसओभर गर्यो, डेट क्रसओभर गर्यो भने खतरा। त्यस पछाडि जिरो लाइनभन्दा तल हिस्टोग्राम बार बन्छ। होइन, कतिपय अवस्थामा एमएसिडी को यो लाइनले यता बेरिस हुक बनाएको थियो, बुलिस हुक बनाइदिनु त सक्छ। यहाँ टच गरेर एमएसिडी 12 डेजको लाइनले सिग्नल लाइनलाई टङ्किस गरेर माथि उठ्यो भने फेरि बुलिस्ट। तर त्यो माथि उठाउनको लागि अपरेटरहरूलाई, स्मार्ट मनीलाई बजारमा आउने वातावरण सरकारले बनाइदिनु पर्यो, नियामक निकायले बनाइदिनु पर्यो। उद्यमी, व्यवसायी, ब्याङ्करहरू, बिमितहरूलाई समात्दै थुनछेक गर्दै गर्नु भएन कि। यसरी समात्दै थुनछेक गर्दै गर्ने भने त हाम्रो अर्थतन्त्रको हालत के होला, कसरी सरकार चलाउँछौ, कति दिनसम्म विदेशी ऋण ल्याएर सरकार चलाउँछौ भन्ने कुरा नि उठ्न थालेको छ। त्यसकारण उद्योगिक व्यवसायलाई अहिले हतोत्साहित बनाउने होइन कि प्रोत्साहित गराएर चलायमान बनाउनु पर्यो कि अर्थतन्त्रलाई चलायमान बनाउनु पर्यो। यस्तो अवस्था एमएसिडीबाट देखिन्छ।
स्टोकेस्टिक आरएसआई दुवै 80 भन्दा तल झरे, यो राम्रो मानिँदैन। त्यसै गरी मनी फ्लो पनि आज झर्यो, यो पनि राम्रो मानिएन। यता डिएमआई एडिएक्सबाट हेर्दाखेरि के देखिरहेको छ, डिएमआई माइनस पनि तल, डिएमआई प्लस पनि तल, एडिएक्सको लाइन पनि तल, तिनटै लाइन तल गइरहेछ। हुनुपर्ने के थियो, डिएमआई प्लस माथि, डिएमआई प्लससँग एडिएक्सको लाइन माथि, डिएमआई माइनस तल हुनुपर्थ्यो। 20 भन्दा तल गयो डिएमआई माइनस, त्यो राम्रो, तर एडिएक्सको लाइन अझसम्म घुमेको छैन। एडिएक्सको लाइन घुमेर डिएमआई प्लससँग माथि गइदिएको भए बुलिस ट्रेन्ड हुन्थ्यो, अप ट्रेन्ड हुन्थ्यो बजार। यस्तो अवस्था आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ। अब नेप्सेको मजबुत सपोर्ट मैले बताइदिएँ तपाईँहरूलाई। यो मिडल बेन्ड हो, अर्को चाहिँ सुपर ट्रेन्ड हो, अर्को चाहिँ पिभोट हो, अर्को चाहिँ 23.6% हो, अर्को चाहिँ क्यान्डलस्टिकको एउटा सपोर्ट जोन हो। त्यहाँभन्दा तल गयो भने बजार त यहाँ पो आउनु देखिन्छ त भन्दा। यस्तो अवस्था आजको बजारलाई विभिन्न चार्टबाट विश्लेषण गर्दा देखिन्छ। तपाईँले स्मार्ट चार्टको AI chart, technical chart subscribe गर्ने हो भने यसले 40% बम्पर छुट दिएको थियो, फेरि अहिले त्यो 40%को अफर हटाएको छ। अब हाम्रो कोड प्रयोग गर्दा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि आज हामी जोशी हाइड्रो पावर कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। 3 मेगावाटको हाइड्रो रहेछ, 18.45 करोड यसको प्रति मेगावाट लागत रहेछ, 61 करोड 28 लाख कित्ता यसको बजारमा कारोबार हुने फ्लोटेड सेयर कित्ता रहेछ, जुन प्रमोटर पनि लकिङ खोलिसकेको छ। इपिएस सिपिएस सबै नेगेटिभ छ, नेटवर्थ गए गुज्रेको छ, 67.88 छ नेटवर्थ। अर्थात् भोलि यो कम्पनी डुब्यो र आइपिओवालाले आफ्नो पैसा फिर्ता माग्यो भने जम्मा 100 हालेकोले 67 रुपियाँ 88 पैसा फिर्ता पाउने भयो। यस्तो अवस्था छ। फन्डामेन्टलबाट झन्डीमार छ। अब सबै इन्डिकेटरहरू नेगेटिभ छन्, ल हेर्नुहोस्, सबै इन्डिकेटरहरू नेगेटिभ छन्, तर बजार बोम बोम छ। हाम्रो देशमा यसरी यसरी चलिरहेछ कि बजार पुरै फन्डामेन्टलिस्ट कम्पनीहरू सुतेर बसिरहेछन्, यस्ता झन्डीमार कम्पनीहरू उठेर बुम बुम पुरै आगो बालिराखेका छन्। यसरी बजार कहिलेसम्म टिक्ला? 60ले किनेको रहेछ, 80ले किनेको रहेछ, 58ले बेचेको रहेछ, 58को अलिक बढी सेल रहेछ। बाई सेल भोल्युमबाट हेर्दाखेरि आज बाई कित्ता 89,413, सेल कित्ता 27,249, म्याचिङ 1,22,442। बाई र म्याचिङको कित्ता व्यापक रहेछ। ब्लकमा हेर्नुहुन्छ भने आज बाई नै छ, 15,000 कित्ता बाई नै छ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा 60ले 31,000 कित्ता किन्दै गर्दा 80ले चाहिँ 19,000 किनेको छ, 58ले 26 बेचेको छ, 42ले 13, एकुमुलेसन नै बढी छ। दुई दिनको हेर्नुहुन्छ भने दुई दिनमा 80ले 33,000, 60ले 31,000 कित्ता, यता 58ले 41,000 बेचेको रहेछ। दुई दिनको दौरानमा 58ले अलिक बढी बेचेको रहेछ। एक हप्ताबाट हेर्नुहुन्छ भने 58ले 34,000 कित्ता बेच्दा 80ले 36,000 किनेको छ। 80-60को व्यापक बाई रहेछ भन्ने कुरा ब्रोकर एनालाइसिसबाट जानकारी गराइसकेपछि तपाईँले पनि यो चुकुल भन्ने प्रडक्ट सब्सक्राइब गर्ने हो भने प्राइसिङमा जानुहोस्, पोर्टफोलियो इन्टेलिजेन्ट पनि लिन सक्नुहुन्छ। त्यसपछि हाम्रो यो जुन प्याकेजहरू छन्, monthly, quarterly, half yearly, yearly, जुनसुकै प्याकेज लिए पनि हुन्छ। तपाईँले डायमन्ड, प्लेटिनियम यी प्याकेजहरू लिँदा तपाईँलाई इयरली लिँदा बढी फाइदा हुन्छ। इयरली लिनुभयो भने डायमन्ड भन्ने छ एउटा प्याकेज 12,999को, यो चाहिँ म्याक्सिमम 3जनाले सेयर गर्न सक्नुहुन्छ, 180 दिनको प्याकेज हो। यो मोस्ट पपुलर चाहिँ यो हाफ इयरली है, इयरलीमा जाउँ अब। डायमन्ड भन्ने 22,222को छ, यो 5जनाले सेयर गर्न सक्नुहुन्छ, 44,000, यो 79,900। यी तिनवटा प्याकेज तपाईँको लागि सबैभन्दा बेस्ट छन्। सबभन्दा एकदमै पपुलर प्याकेज चाहिँ यो प्लेटिनियम रहेछ। जुनसुकै प्याकेज लिए पनि हाम्रो कोड आरएजेयु राजु GURU हान्नुभयो भने तपाईँले 16,666मा पाउनुहुन्छ। कनेक्ट आइपिएस, ई सेवा, खल्ती, फोन पेबाट तिर्न सक्छ। यदि इच्छुक हुनुहुन्छ भने, तपाईँलाई लिइहाल्नुहोस् भनेको भने इच्छुक हुनुहुन्छ, कसरी सिक्ने होला सेयर बजारको फन्डामेन्टल, टेक्निकल, ब्रोकर एनालाइसिस कसरी गर्ने होला भनेर दोधारमा हुनुहुन्छ भने एउटा चुकुल पनि अप्सन हो। अगाडि हामीले स्मार्ट चार्टको पनि अप्सन दियौँ, अर्को पनि अप्सन दिन्छौँ, त्यहाँभन्दा अगाडि हामीले यो चाहिँ नेप्से ट्रेडिङ पनि अप्सन, तपाईँलाई विभिन्न अप्सन दिएका छौँ, कुन राम्रो लाउँछ लिनुहोस्। यस्तो कुरा राखिसके पछाडि अब हामीले हाइड्रो सेक्टरको अवस्था के छ, जोशी त हाइड्रो सेक्टरमा पर्छ। हाइड्रो सेक्टर पनि एउटा लेभलमा आएर यो एसएमएमए 100 दिनको लाइनमा सपोर्ट लिइरहेको छ। 1 दिन, 2 दिन, 3 दिनसम्म सपोर्ट दियो, हाइड्रो सपोर्ट जोनमा छ। हाइड्रोले पनि हायर हाई हायर लो बनाउन खोजेको हो कि जस्तो देखिन्छ। 3630देखि 3740मा यसको सपोर्ट छ। आज 3695मा यसले क्लोजिङ दिएको छ। आज 20 अङ्कको घटाइ हाइड्रोमा बनेको छ। बाई लिस्टमा कुनै पनि कम्पनी देखिएन। सेल लिस्टमा 10वटा कम्पनी रहेछन्। रिलायन्स स्पिनिङ सेल्समा छ। यसले यो एउटा सपोर्ट जोन तोडेर यो तलैतिर गएछ, आज पनि 75 अङ्कले घटेछ भन्ने कुरा राख्न चाहेँ। अब तपाईँले यो मेरो लगानीको AI chart, data analytics, news letter लगायतका प्रडक्ट सब्सक्राइब गर्ने हो भने हाम्रो राजु सर भन्ने कोड हाल्नुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि जोशी हाइड्रो पावर आज 15 अङ्कले बढेको छ, एउटा मजबुत रेसिस्टेन्ट तोडेको छ। 270देखि 285को लेभलमा यसको रेसिस्टेन्ट जोन थियो, आज गएर यसले 300मा क्लोजिङ दियो, 302.90सम्म पुगेको थियो। यो यहाँबाट उठेको रहेछ यसपालि, कहाँबाट? 250बाट उठेर करिब 300 भनेपछि 50 अङ्कले यो बढिसक्यो। त्यस पछाडि अहिलेको कन्डिसनमा हेर्नुहुन्छ भने 260बाट उठेर 40 अङ्कले यो बढेको रहेछ। अब यो एउटा रेसिस्टेन्ट देखिन्छ यसको, किन भन्दा यतातिरको क्यान्डलहरू यहाँबाट यहाँबाट देख्न सक्नुहुन्छ। फेबोनासीको 38.2% यो हाईबाट तपाईँको यो अहिलेको लोमा फेबोनासी रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि 38.2% र विभिन्न क्यान्डलहरूको रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट 315देखि 330मा पर्दो रहेछ। त्यसमा तपाईँहरूले विचार गर्नु पर्यो। अब यतातिर बाई गरेकोलाई त फाइदै छ, 40 रुपियाँ त फाइदा आइसकेको छ। अब तपाईँले 315देखि 330को बिचमा भोलि कस्तो रियाक्सन गर्छ? रेड क्यान्डल आयो, भयङ्कर बेरिस रेड क्यान्डल आयो भने प्रफिट बुक गर्नुहोस्, चुपचाप प्रफिट बुक गर्नुहोस्, कुरा सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। फेरि कहाँ आउन सक्छ? 270देखि 285मा आउन सक्छ। होइन खेलाडी लागेका हुन् भने खेलाडी लाग्न त लागेका छन्, तर 58बाट सेल आइराखेको रहेछ। 315देखि 330लाई पनि ब्रेकआउट गर्यो भने जानुहोस्। अब कहाँसम्मको यात्रा हुन्छ यसको? 355देखि 370सम्मको यात्रा हुन्छ। यस अवस्था यसको टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ। अब यसको रेसिस्टेन्ट 1 अबको के हुन्छ भन्दा सपोर्ट हुन्छ, सपोर्ट 2 भनेको 230देखि 245 हो। यस्तो अवस्था यसको टेक्निकलबाट देखिन्छ भने भोल्युमबाट हेर्दा आज भोल्युमसहित बढेको छ है, भोल्युमले साथ दिएको छ, आजको बढाइलाई भोल्युमले साथ दिएको छ, आक्रामक भोल्युम परेको छ, अपरेटरहरू छन् भन्ने कुरा बुझिन्छ। यो कम्पनी र खानीखोला भन्ने कम्पनी एकजना अपरेटर अहिलेसम्म डेभलपमेन्ट ब्याङ्क कर्णाली चलाउँदै हुनुहुन्थ्यो, आजबाट कर्णाली छोडेर यी दुईटा हाइड्रोतिर लाग्नु भएको रहेछ कि यता के खानीखोला त 2-3 दिन अगाडि बढिराखेको थियो, त्यो कम्पनी पुरै बेचिसकेर यतातिर सिफ्ट भए जस्तो बुझ्न सकिन्छ यी दुईटा कम्पनी चल्दा। यस्तो अवस्था भोल्युमबाट देखिन्छ। पिभोटको बेसलाइनभन्दा माथि गयो, सकारात्मक हो। अब R2 भनेको त्यतैतिर छ। सुपर ट्रेनले पहिला नै बाइदिएको रहेछ, 50 दिनको मुभिङ एभरेजभन्दा माथि छ, सबै इन्डिकेटरबाट यो पोजिटिभ वेमा गएको छ, तर यो लेभल एकदमै ध्यान दिनुपर्ने लेभल छ। चुक्लो सपोर्ट रेसिस्टेन्टबाट हेर्नुहुन्छ भने अब यसको 302 307मा रेसिस्टेन्ट रहेछ। ट्रेन लाइन हेर्दाखेरि ट्रेन लाइन यस्तो प्रकारको छ। हाइलोबाट हेर्दाखेरि यसले हायर हाई, यसले लोवर लो, अब हायर हाई बनाउन जान खोजेको कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा यसको टेक्निकलबाट जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा, घटाइका कारणहरूको बारेमा व्याख्या गर्दा, त्यस पछाडि हाइड्रो सेक्टरको अवस्था जानकारी गराउँदा र जोशी हाइड्रो पावरको अवस्था के छ भनेर जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञान आर्जन भयो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, भिडियो हेरेर साथ दिनुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि लेख्नुहोला कमेन्टमा। यहाँ समेट्न नसके पनि हामीले त्यस्ता प्रकारका भिडियोहरू बनाउँदै टिकटकमा, फेसबुकमा हालेका हुन्छौँ। फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, त्यस्ता प्रकारका भिडियोहरू हेर्नुहोस्। यस्तो कुरा राखिसके पछाडि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन, स्टक गुरु राजु पौडेल भन्ने यो च्यानल सब्सक्राइब गरेर तपाईँले माया गरिदिनु होला। तपाईँलाई सब्सक्राइबबाट कुनै पनि घाटा हुँदैन, हामीलाई अझ प्रोत्साहन मिल्छ र हामीसँग विभिन्न सामाजिक सञ्जाल विशेष गरी फेसबुक, टिकटकबाट जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ, इन्स्टाग्राममा जोडिएर भने यता आउनुहोस्, सब्सक्राइब गर्नुहोस्। यहाँबाट पनि तपाईँले धेरै आइडिया र फाइदा लिन सक्नुहुन्छ। मेसेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, कुरा गर्नुहोस्, फुर्सद भएसम्म तपाईँका जिज्ञासाहरूको रिप्लाई हामी गर्नेछौँ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।